नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ म्यादी प्रहरीको चाहिँ लिखित परीक्षामा अति सम्भावित 25 वटा प्रश्नहरूको बारेमा। यो चाहिँ तपाईको पार्ट 3 रहेको छ। पार्ट 1 र पार्ट 2 तपाई चाहिँ डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ है। भिडियो सुरु गर्नुभन्दा पहिले तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानल सब्स्क्राइब गर्नुहोला। सो आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालको वर्तमान संविधान कहिले लागू भएको हो? अप्सन एमा भनेको छ 2070 असोज 3 गते, बीमा भनेको छ 2072 असोज 3 गते, सीमा भनेको छ 2073 भदौ 1 गते, अप्सन डीमा भनेको छ 2074 जेठ 15 गते। सो हाम्रो चाहिँ अप्सन बी 2072 असोज 3 गते सही एन्सर रहेको छ। प्रश्न नम्बर 2, म्यादी प्रहरीको मुख्य जिम्मेवारी के हो? अप्सन ए अपराध अनुसन्धान, अप्सन बी सीमा सुरक्षा, अप्सन सी निर्वाचन सुरक्षा, अप्सन डी ट्राफिक व्यवस्थापन। सो तपाईको चाहिँ अप्सन सी निर्वाचन सुरक्षा सही एन्सर रहेको छ। प्रश्न नम्बर 3, नेपालको राष्ट्रिय फूल कुन हो? अप्सन ए सुनखरी, अप्सन बी लालीगुराँस, अप्सन सी कमल, अप्सन डी चमेली। सो हाम्रो चाहिँ लालीगुराँस अप्सन बी सही एन्सर रहेको छ। प्रश्न नम्बर 4, नेपालको सर्वोच्च कानुन के हो? अप्सन ए ऐन, अप्सन बी नियमावली, अप्सन सी संविधान, अप्सन डी आदेश। सो हाम्रो चाहिँ अप्सन सी संविधान सही एन्सर रहेको छ। प्रश्न नम्बर 5, म्यादी प्रहरीको सेवामा सबैभन्दा आवश्यक कुरा के हो? अप्सन ए शक्ति, अप्सन बी पैसा, अप्सन सी अनुशासन, अप्सन डी लोकप्रियता। सो हाम्रो चाहिँ सही जवाफ रहेको छ अप्सन सी अनुशासन। प्रश्न नम्बर 6, नेपालमा मत हाल्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए मतदान, अप्सन बी मनोनयन, अप्सन सी मतगणना, अप्सन डी प्रचार। सो हाम्रो सही जवाफ रहेको छ अप्सन ए मतदान। प्रश्न नम्बर 7, नेपालको राष्ट्रिय गानका रचयिता को हुन्? Option A Laxmi Prasad Devkota, option B Byakul Maila, option C Madhav Ghimire, option D Gopal Prasad Rimal. So हाम्रो सही उत्तर रहेको छ अप्सन बी व्याकुल माइला। त्यसैगरी प्रश्न नम्बर 8, 1 किलोमिटर बराबर कति मिटर हुन्छ? अप्सन ए रहेको छ 100 मिटर, अप्सन बीमा रहेको छ 500 मिटर, अप्सन सीमा रहेको छ 1000 मिटर, अप्सन डीमा रहेको छ 1500 मिटर। सो हाम्रो सही उत्तर रहेको छ अप्सन सी 1000 मिटर। प्रश्न नम्बर 9 मा रहेको छ, मतदान केन्द्रमा म्यादी प्रहरीको मुख्य भूमिका के हुन्छ? अप्सन ए मत गन्ने, अप्सन बी मतपत्र छाप्ने, अप्सन सी सुरक्षा कायम गर्ने, अप्सन डी उम्मेदवार छनौट गर्ने। सो यसको सही उत्तर रहेको छ अप्सन सी शान्ति सुरक्षा कायम गर्ने। यस्तै यस्तै तपाईँको चाहिँ सजिला क्वेसनहरू आउने गर्दछन् है, धेरै गाह्रो चाहिँ हुँदैन। अर्को प्रश्न नम्बर 10 मा, नेपालमा निर्वाचन कसले गराउँछ? अप्सन ए गृह मन्त्रालय, अप्सन बी सर्वोच्च अदालत, अप्सन सी निर्वाचन आयोग, अप्सन डी नेपाल प्रहरी। सो यसको सही उत्तर रहेको छ अप्सन सी निर्वाचन आयोगले चाहिँ निर्वाचन गराउने गर्दछ। प्रश्न नम्बर 11, म्यादी प्रहरीको सेवा अवधि 2082 अनुसार कति हुनेछ? सो अप्सन एमा भनेको छ 30 दिनको, अप्सन बीमा भनेको छ 40 दिनको, अप्सन सीमा भनेको छ 60 दिनको, अप्सन डीमा भनेको छ 1 वर्षको। सो यसको सही उत्तर रहेको छ अप्सन बी 40 दिनको चाहिँ हुनेछ। यो चाहिँ क्वेसन धेरै नै इम्पोर्टेन्ट रहेको छ है, यसमा चाहिँ ध्यान दिनुहोला। प्रश्न नम्बर 12, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? एमा भनेको छ रक्षा मन्त्रालय, बीमा भनेको छ गृह मन्त्रालय, अप्सन सी कानुन मन्त्रालय, अप्सन डी सङ्घीय मामिला मन्त्रालय। सो हाम्रो सही उत्तर रहेको छ अप्सन बी गृह मन्त्रालय चाहिँ नेपाल प्रहरी पर्दछ। प्रश्न नम्बर 13, मतदानको दिन म्यादी प्रहरीको पोसाक कुन रङको हुन्छ? अप्सन एमा भनेको छ निलो रङ, अप्सन बीमा भनेको छ हरियो रङ, अप्सन सीमा भनेको छ खैरो रङ र अप्सन डीमा भनेको छ बैजनी रङ। सो यसको सही उत्तर रहेको छ अप्सन डी बैजनी रङ। प्रश्न नम्बर 14 मा भनेको छ, निर्वाचनको समयमा सुरक्षा व्यवस्था गर्ने निकाय कुन हो? अप्सन एमा भनेको छ सेना मात्र, अप्सन बीमा भनेको छ प्रहरी मात्र, अप्सन सीमा भनेको छ प्रहरी र म्यादी प्रहरी र अप्सन डीमा भनेको छ शिक्षक। सो यसको सही उत्तर रहेको छ अप्सन सी प्रहरी र म्यादी प्रहरी। प्रश्न नम्बर 15, म्यादी प्रहरी भर्ती गर्दा कुन कुरा अनिवार्य हुन्छ? Option A passport, option B licence, option C नागरिकता, अप्सन डी प्यान कार्ड। सो यसको सही उत्तर रहेको छ अप्सन सी नागरिकता। प्रश्न नम्बर 16 मा भनेको छ, नेपालको राष्ट्रिय दिवस संविधान दिवस कहिले मनाइन्छ? अप्सन ए भनेको छ असोज 3 गते, अप्सन बी माघ 1 गते, अप्सन सीमा भनेको छ जेठ 15 गते, अप्सन डी भनेको छ भदौ 1 गते। सो यसको सही उत्तर रहेको छ अप्सन ए असोज 3 गते। प्रश्न नम्बर 17, कानुन सबैका लागि कस्तो हुन्छ? अप्सन ए फरक फरक, अप्सन बी समान, अप्सन सी कमजोरका लागि मात्र, अप्सन डी बलियाका लागि मात्र। सो यसको सही उत्तर रहेको छ अप्सन बी समान, सबैको लागि चाहिँ समान नै हुनुपर्ने हुन्छ। प्रश्न नम्बर 18, म्यादी प्रहरीलाई तालिम दिने निकाय कुन हो? अप्सन ए भनेको छ सेना, नेपाली सेना, अप्सन बीमा भनेको छ सशस्त्र प्रहरी, अप्सन सीमा भनेको छ नेपाल प्रहरी, अप्सन डीमा भनेको छ निर्वाचन आयोग। यसको सही उत्तर रहेको छ अप्सन सी, नेपाल प्रहरीले चाहिँ तालिम दिने गर्दछ। अर्को प्रश्न नम्बर 19, निर्वाचनको दिन म्यादी प्रहरी कहाँ खटाइन्छ? अप्सन ए भनेको छ कार्यालयमा, अप्सन बी भनेको छ मतदान केन्द्रमा, अप्सन सी भनेको छ अदालतमा, अप्सन डी भनेको छ विद्यालयमा। सो तपाईँको सही उत्तर रहेको छ अप्सन बी, मतदान केन्द्रमा। प्रश्न नम्बर 20, नेपालको राष्ट्रिय झन्डामा कति कुनाहरू अथवा कोणहरू हुन्छन्? अप्सन ए भनेको छ 3वटा, अप्सन बीमा भनेको छ 4वटा, अप्सन सीमा भनेको छ 5वटा, अप्सन डीमा भनेको छ 6वटा। सो यसको सही उत्तर रहेको छ अप्सन सी, 5वटा। अर्को प्रश्न, प्रश्न नम्बर 21, 2082 म्यादी प्रहरीको भर्ती गर्दा उमेर सीमा सामान्यतया कति रहेको छ? अप्सन एमा भनेको छ 16देखि 25 वर्ष, अप्सन बीमा भनेको छ 18देखि 54 वर्ष, अप्सन सीमा भनेको छ 20देखि 35 वर्ष, अप्सन डीमा भनेको छ 25देखि 40 वर्ष। सो यसको सही उत्तर रहेको छ अप्सन बी, 18देखि 54 वर्ष है। आधिकारिक सूचना अनुसार 18देखि 54 वर्षका उमेरले मात्र भर्ती हुन पाउँछन्। प्रश्न नम्बर 22, नेपालमा मतदान गर्ने अधिकार कति वर्ष पुगेपछि पाइन्छ? अप्सन ए भनेको छ 16 वर्ष, अप्सन बीमा भनेको छ 18 वर्ष, अप्सन सीमा भनेको छ 20 वर्ष र अप्सन डीमा भनेको छ 21 वर्ष। सो यसको सही उत्तर रहेको छ अप्सन बी, 18 वर्ष पुगेपछि मतदान गर्न पाइनेछ अथवा पाइन्छ। प्रश्न नम्बर 23, मतदान केन्द्रमा मोबाइल फोन प्रयोग गर्न पाइन्छ? अप्सन ए सधैँ पाइन्छ, अप्सन बीमा भनेको छ अनुमति बिना पाइँदैन, अप्सन सीमा भनेको छ फोटो खिच्न मात्रै पाइन्छ, अप्सन डीमा भनेको छ भिडियो बनाउन पाइन्छ। सो यसको सही उत्तर रहेको छ अप्सन बी, अनुमति बिना पाइँदैन। त्यसैगरी प्रश्न नम्बर 24, नेपालका राष्ट्रपतिको पद अवधि कति वर्षको हुन्छ? अप्सन एमा भनेको छ 3 वर्ष, अप्सन बीमा भनेको छ 4 वर्ष र अप्सन सीमा भनेको छ 5 वर्ष र अप्सन डीमा भनेको छ 6 वर्ष। सो यसको सही उत्तर रहेको छ अप्सन सी, 5 वर्ष। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 25 मा भनेको छ 2082 अनुसार म्यादीको नयाँ नाम के हो? अप्सन एमा भनेको छ म्यादी प्रहरी, अप्सन बीमा भनेको छ म्यादी सुरक्षाकर्मी, अप्सन सीमा भनेको छ निर्वाचन प्रहरी र अप्सन डीमा भनेको छ निर्वाचन जवान। सो यसको सही उत्तर रहेको छ अप्सन सी, निर्वाचन प्रहरी भनेर चाहिँ नाम परिवर्तन गरेको छ। यो प्रश्नको उत्तर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। म्यादी प्रहरीको नियुक्ति कुन कानुन व्यवस्था अन्तर्गत गरिन्छ? अप्सन ए भनेको छ नेपाल प्रहरी ऐन 2012, अप्सन बीमा भनेको सशस्त्र प्रहरी बल ऐन 2058, अप्सन सीमा भनेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 र अप्सन डीमा भनेको छ निर्वाचन ऐन तथा निर्वाचन आचार संहिता। यो प्रश्नको सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला उत्तरलाई चाहिँ। तपाईँहरूले चाहिँ आजको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेपछि भिडियोले एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला है। सो आजको भिडियो यहीँ समाप्त गर्दछौँ।